नमस्कार, म वीरेन्द्र सिंह थलाल BST। आज म तपाईको प्रेमिकाले तपाईलाई धोका दियो, अब तपाई के गर्नुहुन्छ? प्रश्नवाचक सवाल लिएर उपस्थित भइसकेको छु। देश तथा विदेशका विविध जानकारीका लागि हामीलाई लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनुहोला। साथै नजिकै रहेको बेल आइकनलाई दबाउन नबिर्सिदिनुहोला। दर्शकवृन्द, आजको 21औं शताब्दीमा दुनियाँ पागल प्रेमी र संसार प्रेमको रङ्गमञ्च भइसकेको छ। यदि तपाईँ सफल प्रेमी हो भने तपाईको जीवनमा खुसीको रङ्गमञ्च हुन्छ। यो संसार तपाईको लागि स्वर्ग लाग्न थाल्छ र तपाईँ आफूलाई सोच्न थाल्नुहुन्छ स्वर्गको राजा इन्द्रजित र तपाईकी प्रेमिकालाई स्वर्गकी अप्सरा। यो त भयो सफल प्रेमीको भावना। र यदि तपाईको प्रेमिकाले तपाईको प्रेमीले तपाईको साथ छोडेर जानुभयो, अब तपाई के गर्नुहुन्छ? आत्महत्या, नयाँ जीवनको सुरुवात कि उनको यादमा जीवन बर्बाद? यदि तपाईकी प्रेमिकालाई छोडेर गइन्, तपाईको आँखामा आँसु आउन स्वाभाविक हो। केही निर्णय लिनुभन्दा पहिले तपाई आँखाबाट आउने आँसुलाई रोक्ने प्रयास नगर्नुहोस्। तपाई रुनुहोस्, तपाई बेसरी रुनुहोस्, एकान्तमा रुनुहोस्, तपाईको धित मर्ने गरी रुनुहोस्। तपाईको आँसुले तपाईको पीडा कम गरिदिन्छ। यदि शान्त मनले सोच्नुहोस्, तपाईको प्रेमीले छोड्नु गएको कारण र तपाई गरिब हुनु या तपाईले उनको मन जित्न नसक्नु, तपाईले उनलाई समय दिन नसक्नु, तपाईको कमजोरी पत्ता लगाउनुहोस् र जीवनमा सङ्घर्ष र जीवन सङ्घर्ष गर्न सिक्नुहोस्। तपाई गरिब हुनुहुन्छ भने धनी भएर देखाउनुहोस्। तपाईले कसैको मन जित्नु भएको छैन भने सबैको मन जितेर देखाउनुहोस्। तपाईले तपाईको प्रेमिकालाई समय दिनुभएको छैन भने त्यो समय समाजसेवामा लगाउनुहोस्। तपाई परिवर्तन हुनुहोस्, समाज परिवर्तन हुन्छ। यदि तपाईले आफूलाई परिवर्तन गरेर देखाउनु भयो भने तपाईलाई छोडेर जाने प्रेमी एउटा हुन्छ, तर तपाईको जीवनमा आउनु चाहने शुभचिन्तकहरूको भिड लाग्न थाल्छ। तर तपाईले आफूलाई परिवर्तन गर्न सक्नु भएन भने, तपाईले आत्महत्या गर्नुभयो भने तपाईले दुनियाँले कायर भन्दछन्, तपाईसँग तपाईको अस्तित्व मेटिएर जान्छ। त्यसैले एउटा प्रेमीको लागि तडपिएर जीवनभरि कमजोर भएर बाँच्नुभन्दा तपाई आफूले आफूलाई परिवर्तन गरी समाजको हिरो भएर जीवन बिताउनुहोस्। तपाईलाई छोडेर जानेलाई एउटा हिराको टुक्रा छोडेर गएको अनुभूति होस्।